तेह्रथुमको छथर गाउँपालिकाले दुर्गम क्षेत्रका ज्येष्ठ नागरिकलाई घरदैलोमै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले ज्येष्ठ नागरिक घरदैलो स्वास्थ्य उपचार तथा गाउँपालिका साथी लौरो उपहार कार्यक्रम सञ्चालन गरेको छ। असार 6 गतेदेखि सुरु भएको अभियान मार्फत स्वास्थ्यकर्मीको टोलीले घर घरमा पुगेर स्वास्थ्य जाँच, औषधि वितरण र सम्मान स्वरूप लौरो उपहार प्रदान गरेका छन्। एक रिपोर्ट। दुर्गम गाउँका ज्येष्ठ नागरिकहरू अझै स्वास्थ्यको पहुँचमा पुग्न सकेका छैनन्। कोही आर्थिक रूपमा विपन्नता त कोही स्वास्थ्य केन्द्रबाट घण्टौं लामो दूरीका कारण। गाउँ गाउँमा सडक सञ्जालहरू जोडिए पनि भरपर्दो सवारी साधन सञ्चालनमा छैनन्। यी र यस्तै विभिन्न समस्याका कारणले सानातिना बिरामी हुँदा समेत स्वास्थ्य केन्द्रबाट सेवा लिन सकिरहेका हुँदैनन् ज्येष्ठ नागरिकहरूले। नागरिकहरूको समस्यालाई मध्यनजर गर्दै तेह्रथुमको छथर गाउँपालिकाले ज्येष्ठ नागरिक घरदैलो स्वास्थ्य उपचार तथा गाउँपालिका साथी लौरो उपहार कार्यक्रमलाई अघि सारेको छ। विगत वर्षहरू झैं यस वर्ष पनि गाउँपालिकाले स्वास्थ्य कर्मीहरूको टोली सहित घरमै पुगेर सम्मान गर्दै स्वास्थ्य उपचार कार्यक्रमलाई निरन्तरता दिएको छ। गाउँपालिकाले ज्येष्ठ नागरिकहरू गाउँपालिकाले निशुल्क एम्बुलेन्स सेवादेखि घरमै स्वास्थ्य जाँच गर्दै आएको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो।
छतर गाउँपालिकाले ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि निशुल्क रूपमा स्वास्थ्य उपचारको प्रबन्ध गराएको छ। गाउँपालिकाले आफैले स्थापना गरेको छतर अस्पतालमा सबै ज्येष्ठ नागरिकहरूलाई कुनै पनि शुल्क लाग्दैन र निशुल्क उपचारको सेवा प्रारम्भ भएको छ। त्यस्तै गरी घर घरमा वर्षमा एकपटक घर दैलोमै भेटेर स्वास्थ्य उपचार गर्ने, सुगर प्रेसर जाँच गर्ने र कार्ड जारी गरेर फेरि पनि अस्पतालको पहुँचमा ल्याउने गरेको र निशुल्क औषधि दिने गरेको काम भएको छ। र ज्येष्ठ नागरिकहरूलाई एम्बुलेन्स सेवा निशुल्क छ अनि एकल पुरुषहरूलाई मासिक 1000को दरले सम्मान गर्ने, वार्षिक 12,000ले प्रोत्साहन गर्ने कार्यक्रमलाई पनि अगाडि बढाइएको छ। र ज्येष्ठ नागरिकहरूको सम्पूर्ण स्वास्थ्य, आधारभूत स्वास्थ्यको जिम्मेवारी स्थानीय सरकारको हो। यस हिसाबले सम्पूर्ण कुराहरूको निशुल्क प्रबन्ध गरिएको छ।
गाउँपालिकामा रहेका ज्येष्ठ नागरिकहरूको घर घरमा पुगेर निशुल्क स्वास्थ्य जाँच, औषधि वितरणका साथै गाउँपालिका साथी लौरो उपहार प्रदान गरिएको छ। गाउँपालिकामा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर सेवा दिने गरेको स्वास्थ्य शाखा प्रमुख गिरिराज खड्काले बताउनुभयो।
हामीसँग भएको अभिलेख अनुसार 1000 भन्दा बढी ज्येष्ठ नागरिकहरू हाम्रो छथर गाउँपालिकाभित्र रहनु भएको छ। हामी सम्पूर्ण 1000 ज्येष्ठ नागरिककै घर घरमा स्वास्थ्यकर्मी, हामी सँगसँगै जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूलाई हामी घरमै गएर प्रत्येकको स्वास्थ्य परीक्षण, निःशुल्क तपाईँको औषधि वितरण, स्वास्थ्य परामर्श र उहाँहरूसँग हामीले स्पोटमै चाहिँ सुगरको स्क्रिनिङ गर्ने, डायबिटिजको र प्रेसरको स्क्रिनिङ गर्ने गरेर हामीहरूले उहाँहरूलाई यो अहिले सेवा प्रवाह गरिरहेका छौँ।
गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, गाउँ कार्यपालिका सदस्य, वडा सदस्यहरूको नेतृत्वमा स्वास्थ्यकर्मी सहित स्वयंसेवकहरूको टोलीले घर घरमा पुगेर सेवा दिएका छन्। पालिकाले ज्येष्ठ नागरिकहरूको लागि ल्याएको कार्यक्रमले घरैमा सेवा दिँदा लाभान्वित बनेको छथर गाउँपालिका 1का ज्येष्ठ नागरिक शेखर प्रसाद भट्टराई बताउनुहुन्छ।
बुढापाकाहरू झरी पानी हुँदाखेरि बिरामी हुँदा हस्पिटलमाथि पुग्न सक्दैनथ्यौँ। त्यसले गर्दाखेरि अब एम्बुलेन्सहरू पनि भने बेला बाटो हिलो गाजो चल्दैन, उता अटो पनि चल्दैन। त्यसले गर्दाखेरि घर घर आएर जाँचिदिनु भएकोमा, प्रेसर सुगर जाँचिदिनु भएकोमा हामी बडा खुसी लागिरहेका छौँ।
गाउँपालिकाले दिएको स्वास्थ्य सेवाले दूर दराजका ग्रामीण क्षेत्रका करिब 1000 ज्येष्ठ नागरिकलाई लाभ पुग्ने भएको छ। गाउँपालिकाले ज्येष्ठ नागरिक लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो अभियान असार 6 गतेदेखि सुरु भई 12 गतेसम्म सञ्चालन हुनेछ।